हेलो साथीहरू भनेर बोलाउँदा पनि बालबालिकाहरू केही नबोली हतार हतार हिँडिरहे।
हेलो साथी हो, हेलो साथी हो,
उनीहरूको घरबाट विद्यालय पुग्न करिब 45 मिनेट पैदल हिँड्नु पर्दो रहेछ। हामीमध्ये धेरैको बाल्यकाल टाढा टाढा स्कुल जाँदै बितेको होला। म बाजुरामा मामाघर पढेको बेला 2 घन्टा हिँडेर काँडा स्कुल पुग्थेँ। साह्रै याद आयो मलाई। बिहान स्कुलमा त झिसमिसेमै उठेर हिँड्नुपर्ने, तर यति सानो नानीहरू यसरी एक्लै हिँडिरहँदा बाँदरले आएर पिटिदेला भन्ने डर पनि है। अन्य जोखिम त कति हो कति। सहरमा घर नजिकै गाडी आउनेहरूलाई त यो कल्पना जस्तै लाग्ला। यति सानो अवस्थामा घन्टौँ हिँडेर स्कुल जानुपर्छ। यो दुःख एकातिर छ। रोल्पाका लोकेन्द्र पुनले खिचेको यो भिडियो सुरपाल बजार स्थित एडभान्स चाइल्ड केयर बोर्डिङ स्कुलमा पढ्ने नानीहरूको रहेछ। इन्डियन समाचार आजतकदेखि विभिन्न देशका मिडियाहरूले यो खबर प्रकाशित गर्यो। 5 दिन अगाडि खिचिएको यो भिडियो उनको अकाउन्टमा 40 मिलियन बढीले हेरिसकेका छन्। हुन पनि साना साना नानीहरू कति क्युट देखिएका है। फरक फरक कलरको प्लास्टिक ओढेका नानीहरूलाई बिम्ब बनाएर नेपाल प्रहरीले ट्राफिक लाइटको ज्ञान पनि दिन भ्यायो। कमेन्ट सेक्सनमा जाँदा कस्ता मजाका कमेन्टहरू देख्न पाइन्छ। बालबालिकाहरू हिँडेको कस्तो राम्रो देखिएको, हाँसका चल्ला जस्तै लाइन लागेर हिँडेका छन्। कोही मिल गयाको फिल्मको सम्झना आयो, एलियन जस्ता देखिए। साथीहरू भाइरल भए। साथीहरूलाई निकै हतार छ, उनीहरूलाई अरू कुनै कुराको मतलबै छैन। आफ्नो बाल्यकाल सम्झियो, टाढाबाट चल्ला जस्तै देखिए। विद्यालय जान साथीहरू हतारिएका छन्, समय खेर फाल्ने फुर्सद नै छैन। साथीहरू कति माया लाग्दा देखिएका छन्। छाता ओढेका साथीहरू नभनेको भए बोल्थे होला, उनीहरूसँग छाता नै थिएन, त्यही भएर सरासर हिँडे साना साथीहरू। यस्ता विभिन्न प्रतिक्रिया देख्न पाइन्छ। हाँसो रमाइलो भाइरल एकातिर छ, कतिपयलाई बचपन सम्झायो, भावुक बनायो, तर नेपालमा शिक्षा पाउन कति गाह्रो रहेछ है। पढ्नु सिक्नुभन्दा बढी मेहनत त स्कुल पुग्नुमा खर्च हुन्छ। दिनहुँ समस्या र डरसँगै स्कुल पुग्दा बाल मनोविज्ञानमा कस्तो असर पर्दो होला, जहाँ किताबी ज्ञान सिक्नुभन्दा बढी दैनिक सङ्घर्ष र बाँच्न सिक्नुपर्छ। अझै पनि हाम्रो देशमा प्रभावकारी र गुणस्तरीय शिक्षा पाउन समय नै लाग्ने देखिन्छ है। नानीहरू भाइरल भएपछि टिकटकर, युट्युबरहरूले खेदेको खेदै छन्। अकस्मात यसरी क्यामेरा फोन तेर्सिँदा, जबरजस्ती बोल्न लगाउँदा, यसो गर उसो गर भन्दा कलिलो दिमागमा पक्कै पनि असर पर्छ होला है। हामी ठुलो भइसकेपछि त क्यामेरा, भिडियो र भिडले हामीलाई कति असर गर्छ, झन् यति सानो बच्चालाई कति असर गर्यो होला। यस्ता कुराहरू ख्याल गर्नै पर्छ। उनीहरूलाई आफ्नो बिन्दास पारामा बाँच्न दिनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। यस्तै बिन्दास कसैले प्रश्न सोधे पनि आफ्नै बाटो लागिरहन्, तब पो क्युट देखिन्छन्, नत्र आर्टिफिसियल दुनियाँमा मान्छेहरूको मुटु पनि ढुङ्गा जस्तै गएको देखिन्छ है। अर्कोतिर स्थानीय निकायले उच्च शिक्षासम्म निशुल्क पढाइदिने बाचा गरेको रहेछ। नानीहरू र परिवारको लागि राम्रै भए पनि स्थानीय सरकारले गलत निर्णय गरेको आरोप धेरैजनाले सामाजिक सञ्जालमा लगाएका छन्। के फ्री एजुकेसनको लागि भाइरल नै हुन पर्ने हो र? गरिब र पहुँचविहीनहरूको पहिचान गर्नु पर्दैन र राज्यले भन्ने प्रश्नहरू गर्नेहरू धेरै छन्। स्थानीय निकायले पनि सस्तो लोकप्रियताको लागि यस्ता निर्णय नगरिदिएको भए हुन्थ्यो जस्तो मलाई पनि लागेको हो। यी नानीहरूका आमाले बाटोमा कसैसँग नबोल्नु र अपरिचित व्यक्तिले दिएको कुनै कुरा नखानु भनेर सिकाउनु भएको रहेछ। त्यही भएर लोकेन्द्र पुनले बोलाएको सुने पनि नसुने जस्तै गरी केही नबोली हतार हतार हिँडेका रहेछन्। यसरी नै ज्ञानी बन्नु नानीहरू, धेरै पढेर ठुलो भएर हामी त्यही तिनजना हो भनेर फेरि फोटो खिच्नु हामी हेरौँला है फेरि पनि। र भिडियोको लागि लोकेन्द्र पुनलाई धन्यवाद दिन चाहन्छु। यो भाइरल कथा सुन्दा तपाईँलाई के याद आयो कमेन्टमा लेख्नुहोला है।
हेलो हेलो साथी हो, हेलो साथी हो, ओ छाता ओढेका साथीहरू।